हेलो स्टुडेन्ट्स, आजको क्लासमा मैले लिएर आएको छु रिलेसन्स एन्ड फङ्सन च्याप्टरको सबैभन्दा VVI topic find the domain and range square root, जसमा तपाईँलाई क्वाड्रेटिक फर्ममा भएको र स्क्वायर रुटभित्र भएको फङ्सनबाट हामीले डोमेन र रेन्ज कसरी निकालिन्छ भने आजको क्लासमा मैले तपाईँहरूलाई सिकाउने छु। अब यहाँ हेर्नु ल, सुरु गरौँ। अब यहाँ हेर्नु होला, रिलेसन्स एन्ड फङ्सन च्याप्टरबाट तपाईँलाई लङ क्वेसन सबैभन्दा बढी इक्जाममा सोध्ने भनेको के हो त? Find the domain and range of the function, जुन चाहिँ तपाईँलाई स्क्वायर रुटभित्र चाहिँ क्वाड्रेटिक फर्ममा हुन्छ। यो चाहिँ तपाईँलाई इक्जाममा सबभन्दा बढी सोध्ने टपिक हो रिलेसन एन्ड फङ्सन च्याप्टरभित्रको। अब हेर्नु होला, ल सुरु गरौँ। यो डोमेन र रेन्ज निकाल्न सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले डोमेन र रेन्ज पनि याद राख्नु होला है। यो च्याप्टरबाट, यो टपिकबाट जब तपाईँहरूलाई क्वेसन सोध्छ लङमा, तपाईँहरूलाई find the domain and range भनेर पनि सोधिदिन सक्छ र साथसाथै त्यो क्वेसन सोधेर तपाईँहरूलाई यसमा के राखिदिन सक्छ, also find the domain and range square root of भित्र क्वाड्रेटिक इक्वेसन भएको तपाईँहरूलाई कुनै फर्म के अरे कुनै क्वेसन दिन सक्छ। अब हेर्नु है, क्वेसन यसरी सोध्न सक्छ तपाईँलाई, find the domain and range, also find the domain and range of the function। तपाईँहरूलाई स्क्वायर रुटमा भएको कुनै क्वेसन दिन सक्छ। तपाईँहरूलाई स्क्वायर रुटमा भएको दुईवटा क्वेसन हुन्छ, दुईवटा टाइपको क्वेसन हुन्छ। यो स्क्वायर रुट दुईटै स्क्वायर रुट हो, फरक के छ भने यहाँ हेर्नु होला है, यहाँ चाहिँ तपाईँलाई एक्स स्क्वायरको अगाडि नेगेटिभ नेगेटिभ साइन आयो, अर्को चाहिँ एक्स स्क्वायरको अगाडि पोजिटिभ पोजिटिभ साइन आयो। हुन त हामीले एक्स स्क्वायरको अगाडि जहिले पनि प्लस बनाएरै गर्नुपर्ने हुन्छ, तर क्वेसनमा तपाईँहरूलाई दुईवटा टाइपको, यो भित्र पनि तपाईँहरूलाई दुईवटा टाइपको क्वेसन सोधेको हुन्छ। यहाँ होला हामीले के बुझ्नु पर्यो भने एउटा यस्तो खाले क्वेसन छ कि एक्स स्क्वायरको अगाडि नेगेटिभ नेगेटिभ साइन छ, अर्को चाहिँ एक्स स्क्वायरको अगाडि के छ त पोजिटिभ साइन छ। पहिला म तपाईँहरूलाई एक्स स्क्वायरको अगाडि नेगेटिभ साइन भएको क्वेसन म गराउँछु। यहाँ हेर्नु होला, find the domain and range। पहिलो क्वेसन हामी युज गर्छौँ y is equal to root under 21 minus 4x minus x square। ल यहाँ हेर्नु होला है, find the domain and range of the function। हामीलाई फङ्सन एउटा के गिभन छ भने y is equal to fx भनेर पनि तपाईँलाई कहिलेकाहीँ दिन सक्छ, एउटै भनेर बुझ्नु होला। Fx भन्नु र y भन्नु एउटै हामीले बुझ्नुपर्छ। क्वेसन चाहिँ हाम्रो root under square root 21 minus 4x minus x square। अब हामीले यो स्क्वायर रुटमा भएको क्वाड्रेटिक इक्वेसनलाई हामीले यसबाट कसरी डोमेन र रेन्ज निकालिन्छ अब यो क्वेसनमा हामी सल्भ गर्दैछौँ। यहाँ हेर्नु होला सल्युसन। पहिला सुरु यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईँलाई एक दुईवटा म कन्डिसन क्लियर गराउन चाहन्छु। यहाँ हेर्नु होला है, पहिलो कन्डिसन चाहिँ के छ भने एउटा फर्मुला हाम्रो हुन्छ modulus of x less than b, modulus of x less than equal b छ भने यसको फर्मुला चाहिँ के हुन्छ भने यो मोडुलसले हामीलाई दुईवटा भ्यालु प्रोभाइड गर्छ, एउटा चाहिँ नेगेटिभ साइनवाला प्रोभाइड भ्यालु गर्छ भने अर्को पोजिटिभ साइन भएको भ्यालु चाहिँ हामीलाई प्रोभाइड गर्छ। अब यसले नेगेटिभ साइनको जुन भ्यालु प्रोभाइड गर्छ यो बी यता लेफ्टमा आएर माइनस हुन्छ, less than equal variable x छ, अनि राइट साइडमा चाहिँ पोजिटिभ भ्यालु हामीलाई गिभन यसले प्रोभाइड गर्छ। यहाँ होला मोडुलसभित्र तपाईँले के बुझ्नु पऱ्यो भने एक्स भेरिएबल कुनै पनि भेरिएबलले मोडुलसभित्र छ भने त्यसले दुईवटा हामीलाई यसले प्रोभाइड गर्छ भ्यालु, एउटा माइनसमा दिन्छ अर्को प्लसमा दिन्छ। माइनसवाला चाहिँ लेफ्ट साइडमा आउँछ भने राइट साइडमा चाहिँ के वाला बस्छ त प्लसवाला बस्छ। अब हेर्नु होला है, सिङ्गल यो दुईटाको बिचमा तपाईँले सिङ्गल भेरिएबल मात्र बनाउनु पर्ने कन्डिसन हुन्छ। अर्को जस्तै हामीले यहाँ कन्सटेन्ट राखियो भने अब कन्सटेन्ट यो के हुन्छ भने कन्सटेन्ट राख्दाखेरि तपाईँको के हुन्छ, यसले त प्लस भ्यालु नै दिन्छ। कन्सटेन्टको के हुन्छ, नेगेटिभ साइन होस् या पोजिटिभ साइन होस्, मोडुलस गर्दाखेरि यसले प्लसै भ्यालु दिन्छ। तर भेरिएबलभित्र तपाईँहरूले के बुझ्नुपर्छ भने यसले दुईवटा भ्यालु प्रोभाइड गर्छ, यसले एउटा नेगेटिभ साइन अर्को पोजिटिभ। जस्तै यहाँ ए भयो भने यहाँ पनि के आउँछ, ए आउँछ, यहाँ पनि के आउँछ, यति फरक हो। यो मोडुलसले लेफ्ट साइडमा आउँदा नेगेटिभ भ्यालु दिइरहेको हुन्छ अनि राइट साइडमा चाहिँ के भ्यालु दिइरहेको हुन्छ, त्यसले पोजिटिभ भ्यालु दिइरहेको हुन्छ, त्यति हो यसमा फरक। अब हेर्नु होला है, ल क्वेसन सुरु गरौँ। अब यति कुरा हामीले जानिसकेपछि हामीलाई यो क्वेसनलाई दुईवटा यहाँ हेर्नु होला, here question छ हाम्रो y is equal to root under 21 minus 4x minus x square छ। यहाँ हेर्नु होला है, हामीलाई क्वेसनले के सोधिरहेछ भने डोमेन र रेन्ज निकाल भनिरहेछ। तपाईँले सिम्पल भाषामा डोमेन भन्दाखेरि एक्सको जुन भ्यालु हुन्छ नि हामीले डोमेन भनेर बुझ्छौँ, जुन वाइको भ्यालु दिएको हुन्छ त्यसलाई चाहिँ हामी के बुझ्नुपर्छ त रेन्जको भ्यालु भनेर बुझ्नुपर्छ। अब यहाँ हेर्नु होला, अब यो वाइको भ्यालु भनेको यहाँ रुटभित्र भएको जति यक्सवाला टर्म छ, पहिला हामी डोमेन निकालौँ यहाँ होला, त्यसपछि हामी के लेख्छौँ फर डोमेन, हामी डोमेन निकाल्न जाँदैछौँ। डोमेनको लागि हामीले के गर्नु पर्यो भने यहाँ हेर्नु होला है, the function will be defined if यो फङ्सन डिफाइन्ड हुन्छ कुन बेला? जब यो रुटभित्र भएको function 21 minus 4x minus x square greater than equal के हुनुपर्छ त? 0 हुनुपर्छ। भन्नुको अर्थ स्क्वायर रुटभित्र नेगेटिभ साइन आउनु हुँदैन। स्क्वायर रुटभित्र भएको भ्यालु जहिले पनि हामीले के गर्नुपर्छ त? ग्रेटर देन इक्वल के हुन्छ त? हाम्रो 0 हुन्छ। किनभने यो माइनस हुन सक्दैन, किनभने रुटभित्र माइनस आयो भने त्यो त इमेजिनरी पार्ट आइहाल्छ होइन। त्यही भएर यहाँ होला अब ग्रेटर देन इक्वल बनाइसकेपछि अब यसलाई हामीले यहाँबाट दुईवटा भ्यालु निकाल्नु पर्ने भयो हेर्नु होला है। तपाईँले यसलाई सल्भ गर्दै जाँदाखेरि के को फर्ममा बनाउनु पर्छ भन्दाखेरि यहाँ मैले माइनस कमन तानी। किन माइनस कमन तानी भने एक्स स्क्वायरलाई हामीले के बनाउनु पर्छ त? यहाँ प्लस बनाउनु पर्छ यहाँ होला। त्यसो भए माइनस कमन तान्दा एक्स स्क्वायर प्लस 4x, यो प्लस 21 चाहिँ केमा चेन्ज हुन्छ त? माइनसमा चेन्ज हुन्छ। अब हेर्नु होला, यदि मैले यो माइनसलाई उतापट्टि लगेँ भने, यो माइनसलाई मैले राइट साइडतिर लगेँ भने यहाँ के हुन्छ भने तपाईँको यो साइन चेन्ज हुन्छ। अब यहाँ हेर्नु होला, यो यदि ग्रेटर देन इक्वल थियो भने अब केमा चेन्ज हुन्छ? लेस देन इक्वलमा चेन्ज हुन्छ। अब यसलाई हामीले फ्याक्टराइज गर्छौँ। हेर्नु होला है, ए स्क्वायर यसलाई हामीले के को फर्ममा बनाउनु पऱ्यो भने कि त ए प्लस बीको होल स्क्वायरमा बनाउनु पर्छ कि त हामीले ए माइनस बीको होल स्क्वायरमा बनाउनु पर्छ। अब हेर्नु होला, यसलाई हामी बनाउँदाखेरि a square plus 2, a square plus 2, ए को ठाउँमा कति छ त? यक्स। अब बी को ठाउँमा हामीले कति पुट गर्दा यहाँ 4सँग इक्वल बनाउन सकिन्छ त? 2। भनेपछि ए स्क्वायर प्लस 2, ए भनेको यक्स, बी भनेको 2 छ भने बी को स्क्वायर भनेको 2 को स्क्वायर, जति हामीले स्क्वायर प्लस गरेको छ त्यति के गर्नु पर्यो त? माइनस गर्नु पर्यो। अनि यो अलरेडी हाम्रो माइनस 21 छ भने जस्ताको त्यस्तै हेर्नु होला। फेरि म एकचोटि यसलाई रि गर्छु। एक्स स्क्वायर भनेको ए स्क्वायर प्लस 2, ए भनेको यक्स हो भने बी को ठाउँमा कति राख्दा यो माथिको 4 एक्ससँग इक्वल हुन्छ त? 2 2 ज 4 भनेपछि यहाँ कति थप्नु पर्यो? 2। बी को ठाउँमा हामीले कति थप्यौँ त? 2। त्यही भएर 2 को स्क्वायर गरेपछि माइनस 2 को स्क्वायर भन्नुपर्छ। जति प्लस गरेको छ त्यति हामीले के गर्छौँ त? यहाँ माइनस गर्छौँ। अनि माइनस 21 त हाम्रो क्वेसनकै छ, लेस देन इक्वल के भयो त? 0। अब हेर्नु होला, यो यहाँदेखि यहाँ कुन फर्मुला बन्यो त? हाम्रो एक्स प्लस 2 को होल स्क्वायर बन्यो, माइनस 4 माइनस 21 गर्दा कति आयो त हाम्रो? माइनस 25, 0। अब हेर्नु होला, यो एक्स प्लस 2 को होल स्क्वायर हो भने यो भनेको कतिको स्क्वायर हो त? 5 को स्क्वायर हो। अब एक्स प्लस 2 को होल स्क्वायर हो भने अब हामीले के गर्न सकिन्छ भने यो माइनस 5 को स्क्वायर उता लग्दा केमा चेन्ज हुन्छ त? प्लसमा चेन्ज हुन्छ। अब हामीले के गर्न सकिन्छ भने यहाँ यो एक्स प्लस 2 को मोडुलस राखेर होल स्क्वायर गर्न पाइन्छ। त्यसै गरी 5 को स्क्वायर छ भने यसलाई पनि मोडुलसभित्र राखेर होल स्क्वायर गर्न पाइन्छ। दुवैतिरको स्क्वायर कटाउँदाखेरि यहाँ हाम्रो बाँकी के भयो त? X plus 2 modulus less than 5 को पनि मोडुलस। अब हेर्नु होला, अझै कम्प्लिट भएको छैन, यहाँ हेर्नु होला। और अब यो मोडुलस यक्स प्लस 2 जस्ताको त्यस्तै, अब कुनै पनि कन्स्टेन्टको यदि म्याग्निच्युड गरेको छ भने यसले के भ्यालु दिन्छ त हामीलाई? प्लसै भ्यालु दिन्छ। तपाईँले यहाँ रिजनमा के दिन सक्नुहुन्छ भने म्याग्निच्युड अफ भन्नुको त modulus of 5 equal to के हुने भयो? 5 हुने भयो। अब हामीले सेम अघिको फर्मुला हेर्नु होला है, यो मोडुलसभित्र के छ त? भेरिएबल छ कि। यो मोडुलसभित्र के छ? भेरिएबल भनेको यक्स छ, हामीलाई यक्सको भ्यालु चाहियो। अब यो मोडुलसले कतिवटा भ्यालु यसलाई प्रोभाइड गर्छ त? दुईटा गर्छ, एउटा नेगेटिभ भ्यालु दिन्छ, अर्को भनेको हामीलाई पोजिटिभ भ्यालु दिन्छ। अब चाहिँ हामी के गर्छौँ भने यसमा यसले नेगेटिभ भनेपछि यो 5 लेफ्ट साइडमा आउँदाखेरि के हुन्छ? माइनस, लेस देन इक्वल जस्ताको त्यस्तै, यहाँ भेरिएबल यक्स प्लस हाम्रो 2 छ, अनि राइट साइडमा कति बस्यो त? प्लस 5। भनेपछि यो यसले दुईटै भ्यालु दिन्छ, एउटा प्लस दिन्छ, एउटा नेगेटिभ दिन्छ। तर नेगेटिभवाला लेफ्ट साइडमा ल्याउनुपर्छ भने राइट साइडमा हामीले के वाला राख्नुपर्छ? पोजिटिभवाला। तपाईँले यसमा रिजन के दिन सक्नुहुन्छ भने लेस देन इक्वल यदि ए छ भने यसको चाहिँ फर्मुला के हुन्छ भने ए माइनस ए लेफ्ट साइडमा बस्छ अनि राइट साइडमा चाहिँ प्लस ए बस्छ। हेर्नु होला है। अब यो मोडुलसले, मोडुलस अफ एक्सले के थियो? दुई दुईवटा भ्यालु दियो, यसले एउटा नेगेटिभ दियो, यो ए लेफ्ट साइडमा आउँदा माइनस ए भएर आयो अनि राइट साइडमा चाहिँ प्लस ए भएर बस्छ। अब हेर्नु होला, अब जहिले पनि तपाईँहरूलाई यहाँ के एउटा हामीले एउटा आइडिया लाउनुपर्छ भने जहिले पनि यो दुईवटा साइनको बिचमा एक्स मात्र भेराइबल हुनुपर्छ अरे कि एक्स मात्र भेराइबल हुनुपर्छ। त्यसो भए अब यहाँ प्लस 2 छ भने के गर्छौँ त हामी? माइनस 2 गरेर सबैबाट हटाउँछौँ। नभए तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ भने एडिङ, किनभने यहाँ यो दुईवटा साइनको बिचमा यक्स मात्र राख्नुपर्छ, 2लाई हटाउनु पर्यो, प्लस 2लाई हटाउन पर्यो, के गरौँ त हामी? माइनस 2 एडिङ गरौँ, माइनस 2 अन इच साइड, तिनटै साइडमा हामी के गर्छौँ त? माइनस 2 एड गरेर हेर्छौँ। अब हेर्नु होला है, यहाँ माइनस 5 छ भने माइनस 2, एक्स प्लस 2 छ भने माइनस 2 अनि 5 छ भने माइनस 2।
अब यो केमा चेन्ज भयो त? -7। यो 2 र 2 क्यान्सल भयो, एक्स मात्र बाँकी, भनेपछि यहाँ कति बाँकी भयो त? 3 बाँकी भयो। अब हेर्नु होला, यो कसको भ्यालु आयो त हाम्रो? यो भनेको कसको भ्यालु आयो त? यो भनेको एक्सको भ्यालु आयो। एक्सको भ्यालु एउटा -7 र एक्सको भ्यालु अर्को कति त? 3। भनेपछि -7 देखि +3 सम्म। भनेपछि अब हामीले यसमा के लेख्न सकिन्छ? डोमेन। डोमेन भनेको हामीले के बुझ्नुपर्छ भने यो जेनरल यक्सको भ्यालु हो भनेर बुझ्नुपर्छ। यहाँ हेर्नु है, एक्सकै भ्यालु हो, यो दुईवटा एक्सको भ्यालु हो भने -7 स्मल छ त्यही भएर अगाडि, अनि +3 भनेपछि ग्रेटर छ, ठुलो छ, त्यही भएर लास्टमा। भनेपछि यसले के भन्छ? यक्सको भ्यालु -7 देखि कतिसम्म त? +3सम्म। अब यो एन्सर मिलेको मिलेन पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। अब यो एन्सर मिलेको मिलेन चेक गर्न पाउँछ। अब हेर्नु होला है, कसरी चेक गर्ने भन्दाखेरि हामी एन्सर चेक गर्दैछौँ है, डोमेन हाम्रो राइट आयो कि आएन, रङ हो कि राइट हो। तपाईँहरूलाई यो प्रोसेस मानौँ यही क्वेसनलाई तपाईँलाई अब्जेक्टिभमा सोध्यो भने त यो लङ प्रोसेस गरेर त हामीलाई साध्य लाग्दैन। त्यही भएर यसलाई सर्टकट तरिका चाहिँ के छ भने एन्सर कसरी पत्ता लगाउने त, यो मिल्यो कि मिलेन वा अब्जेक्टिभतिर पनि तपाईँलाई सर्टकट ट्रिक चाहिँ थाहा हुन्छ। अब हेर्नु होला है, जस्तै हामीलाई क्वेसनले के फङ्सन दिइरहेको छ यहाँ हेर्नु होला है, 21 माइनस 4x minus कति छ त हाम्रो x square, direct equal 0 गरौँ, यसलाई फ्याक्टराइज गरौँ, फर्स्ट इन्टु लास्ट गरौँ। यसलाई फ्याक्टराइज गर्दाखेरि यो 21 हो भने कति गयो त? 7x plus 3x minus x square। यसलाई फ्याक्टराइज गरेर हामीले एक्सको भ्यालु निकाल्छौँ, जुन हाम्रो एक्सको भ्यालु आउँछ त्यो नै के हो त? डोमेनको एन्सर हो भनेर पनि बुझिन्छ। यहाँ होला कति कमन आयो त यहाँ 7 भनेपछि 3 माइनस यक्स बाँकी, यहाँ कति कमन आयो एक्स भनेपछि 3 माइनस कति त एक्स। हाम्रो यहाँ फ्याक्टर दुईवटा बनिरहेको छ यहाँ होला है, 3 माइनस यक्स अर्को भनेको एउटा 7 प्लस कति त एक्स, भनेपछि यसलाई त दुईवटा भ्यालु दिन्छ यहाँ होला, एउटा यक्सको भ्यालु -7 दिइरहेको छ, अर्को यक्सको भ्यालु कति आयो त 3 आयो। भनेपछि एन्सर यक्सको भ्यालु कतिवटा आयो त दुईवटा आयो, एउटा माइनसमा आयो एउटा प्लसमा। माइनसवाला चाहिँ जहिले पनि अगाडि राखिन्छ अनि प्लसवालालाई चाहिँ जहिले पनि के राखिन्छ त पछाडि राखिन्छ। यो चाहिँ हाम्रो एन्सर मिल्यो कि मिलेन वा यही क्वेसन तपाईँलाई अब्जेक्टिभमा दियो भने पनि यसरी पत्ता लगाउन सकिन्छ। अब हामीले त यो डोमेन निकाल्यौँ, अब डोमेन निकालिसकेपछि रेन्ज कसरी निकाल्ने त अब त्यतातिर जाउँ। अब हेर्नु होला है, ल अब हेर्नु है रेन्ज। अब रेन्ज निकाल्दाखेरि तपाईँहरूले के गर्नुपर्छ भने फर अब रेन्ज भनेर यहाँ लेख्छौँ हामी। जसरी अघि डोमेनको लागि हामीले यक्स मात्र टर्म मात्र यक्सवाला टर्म मात्रै युज गरेको थियो भने अब तपाईँहरूले रेन्ज भनेर के बुझ्नु पर्दैन भने चाहिँ वाइको भ्यालु हो। जसरी रेन्ज भनेको सरी डोमेन भनेको एक्सको भ्यालु हो भने हामीले यक्सवाला टर्मलाई मात्र युज गरेर अघि सल्भ गरेको थियो भने अब रेन्ज यदि निकाल भन्यो भने तपाईँहरूले के बुझिदिनुपर्छ भने वाइको भ्यालु हो। अब हामीले के गर्छौँ त वाइको मात्र टर्म लिएर युज गर्छौँ। अब हेर्नु होला, अब यो क्वेसनलाई सल्भ गर्दाखेरि यहाँ हेर्नु होला, here y is equal to हाम्रो कति छ त यहाँ 21 minus 4x minus x square छ। अब यो रुट हटाउनु पर्यो, रुट हटाउन हामी के गर्छौँ त दुवै साइडमा स्क्वायरिङ गर्छौँ। स्क्वायरिङ गर्दा यता वाइ स्क्वायर हुन्छ, उताको रुट हट्छ। 21 माइनस 4x minus कति भयो त एक्स स्क्वायर भयो। अब हामीले यहाँ के गर्न सकिन्छ भने यो एक्स स्क्वायर माइनस छ भने यता आउँदा प्लस, माइनस 4x पनि यता आउँदा प्लस, अनि यो 21 यता आउँदा के भयो त माइनस। अनि यो अब तपाईँहरू यहाँ के गर्न सक्नुहुन्छ भने वा प्लस वाइ स्क्वायर जस्ताको त्यस्तै। अब हेर्नु है, अब हामीले यसमा के गर्न सकिन्छ भने यसलाई हामीले अघि सल्भ गरिसकेका छ। यसलाई हामीले अघि सल्भ गर्दा के आएको थियो भने हाम्रो एक्स प्लस 2 को होल स्क्वायर आएको थियो अनि माइनस कति आएको थियो 25 आएको थियो। त्यसो भए अब यो के गरौँ भने एक्स प्लस 2 को होल स्क्वायर हो भने यो भनेको 5 को पनि के हो त होल स्क्वायर हो। अब हामीले यसलाई के गर्न सकिन्छ भने अघि हामीले डोमेन निकाल्दाखेरि एक्सको मात्र भ्यालु युज गरेको थियो भने अब हामीले रेन्जको लागि कसको भ्यालु युज गर्छौँ त वाइको भ्यालु युज गर्छौँ। हेर्नु है, अब हामीले यक्स प्लस 2ले यतै राखिदिन्छौँ। अघि हामीले रेन्ज डोमेन निकाल्ने बेलामा यक्सलाई छोडेर यक्सवाला टर्म मात्र युज गरेको थियो भने अब हामीले के चाहियो त रेन्ज चाहियो। रेन्ज चाहियो भने यक्सवाला टर्मलाई यता राखिदिनु पर्यो, वाइवाला टर्म उता जान्छ। त्यसो भए अब के गर्न सकिन्छ भने यो माइनस 5 स्क्वायर छ भने उता जाँदा प्लस, अनि वाइ स्क्वायर प्लस छ भने उता जाँदा के भयो माइनस। हेर्नु होला है, 5 स्क्वायर माइनस छ भने यता आउँदा प्लस भयो, वाइ स्क्वायर प्लस छ भने यता आउँदा के भयो त माइनस आयो। अब हामीले के गर्न सकिन्छ यसमा since x plus 2 whole square यदि ग्रेटर देन इक्वल 0 हो भने त्यसो भए 5 को स्क्वायर माइनस वाई को स्क्वायर पनि ग्रेटर देन इक्वल के हुनुपर्छ त 0 हुनुपर्छ। यसले भ्यालु जे दिन्छ यसलाई पनि उताको सेम त्यही कन्टेन्टमा भन्नुपर्छ। यो यसले पोजिटिभ भ्यालु दिन्छ भने यसले पनि के दिन्छ त पोजिटिभ दिन्छ। किन पोजिटिभ दिन्छ भने यताको हामीले स्क्वायर हटायो भने यो पनि केमा जान्छ त रुटमा जान्छ। नभए तपाईँलाई यसरी बुझ्दा नि हुन्छ, यसलाई मैले स्क्वायर हटाइदिएँ भने यो केमा जान्छ त रुटमा जान्छ।
भनेपछि अघि हेर्नु होला है, हामीले जसरी डोमेनको लागि यो भित्रको युज गरेको थियो भने अब हामीले यो यक्सको भ्यालु हो भने अब के को युज गर्छौँ त? यहाँ हामीले यो रुटभित्रको भ्यालु युज गरे हो भनेर बुझ्दा नि हुन्छ। अब हेर्नु, माइनस सरी प्लस फाइभको स्क्वायर, यो माइनस why square छ भने उता जाँदा प्लस, अब यो वाइको स्क्वायर छ भने यो कसलाई ग्रेटर देखाइरहेछ भने फाइभ स्क्वायरलाई ग्रेटर देखाइरहेछ भने उता यो जता फर्काएको छ उतै फर्काइदिने, केही गरेको छैन। मैले के गरेँ भने तपाईँले यहाँ हेर्नु होला, यो वाइ स्क्वायरलाई अगाडि ल्याएँ अनि फाइभलाई उता लगिदिएँ। अब हेर्नु, यो भनेको यसलाई पनि मोडलसमा राख्न सकिन्छ, त्यसो भए फाइभको पनि मोडलसको स्क्वायर। अब के गर्यो भने दुवैतिरको स्क्वायर क्यान्सल भयो, फाइभ मात्र बाँकी हुन्छ यो त होइन। मोडलसलाई मोडलस फाइभ राख्दाखेरि अब हेर्नु, भेरिएबलभित्रको मोडलस त्यत्तिकै हट्दैन। अब यो कन्सटेन्ट हो भने त यसले फाइभ मात्र दिन्छ अघिको रिजल्ट। अब हेर्नु होला, यो अब के जान्छ भने अझ अघि जस्तै हामीले के गरेको थियौँ भने फाइभ यता आउँदा के भयो त? माइनस भयो। अनि अब यो वाइ जस्ताको त्यस्तै, अनि फाइभ उता जाँदा के भयो त? प्लस भ्यालु दियो। अब हेर्नु होला है, एक्सको भ्यालुले पोजिटिभ र नेगेटिभ दुइटै दिन सक्छ, तर वाइ चाहिँ जहिले पनि पोजिटिभ मात्र स्क्वायर रुट यसले कन्टेन गर्छ भन्छ कि। त्यही भएर जहिले पनि वाइले के दिन्छ? पोजिटिभ मात्र भ्यालु दिन्छ वा पोजिटिभ स्क्वायर रुट मात्र हुन्छ भनेर बुझिन्छ। त्यही भएर यसलाई प्लस भ्यालु मात्र लिन्छ, नेगेटिभ कहिले पनि कन्टेन गर्दैन। त्यही भएर अब हामीले यो दुईटामा कुन चुज गर्नु पर्यो? एउटा प्लसवाला एन्सर आइसक्यो, अब अर्को हामीले खोज्ने मात्र हो। अब हेर्नु होला है, ल हेर्नु होला, अब तपाईँहरूले यहाँ के लेख्न सक्नुहुन्छ भने since y is always positive square root, y चाहिँ जहिले पोजिटिभ स्क्वायर रुट मात्र कन्टेन गर्छ, त्यही भएर रेन्ज लिने बेलामा अब हामीले यसको रेन्ज लेख्ने बेलामा एन्सर के लेख्न सकिन्छ भने अब यो दुईटामा प्लस मात्र लिनु पर्यो। प्लस भनेको त फाइभ हो, फाइभ त आइसक्यो, तर अगाडिको खोइ भन्दाखेरि अब कसरी पत्ता लगाउने भन्दाखेरि यहाँ होला है, अगाडिको चाहिँ यो जहिले पनि यस्तो टाइपको क्वेसनमा के हुन्छ, एउटा भ्यालु जिरो नै हुन्छ, एउटा भ्यालु अलवेज के हुन्छ त? जिरो हुन्छ। कसरी हुन्छ म गरेर देखाउँछु। एक्स स्क्वायरको अगाडि यदि नेगेटिभ साइन छ भने जहिले पनि एउटा रेन्ज निकाल्ने बेलामा यसको भ्यालु के आउँछ त? जिरो आउँछ। हेर्नु होला है, कसरी आएको हो म बुझाउँछु। हेर्नु होला, अघि हाम्रो यक्सको भ्यालु के आएको थियो? माइनस सेभेन र के आएको थियो? एउटा थ्री आएको थियो। अब तपाईँहरूले यो यक्सको भ्यालु लगेर यो फङ्सनमा पुट गरिदिउँ कुनै एउटा भ्यालुलाई, 21 minus 4 into minus seven अनि माइनस सेभेनको होल स्क्वायर गर्दाखेरि यसले पनि के भ्यालु दिन्छ? माइनसै भ्यालु दिन्छ। त्यसै गरी तपाईँहरूले एक्सको ठाउँमा थ्री पुट गरौँ, फोर इन्टु थ्री वा थ्रीको स्क्वायर गरौँ, आखिर यसले के भ्यालु दिन्छ त? जिरो भ्यालु दिन्छ। भन्नुपर्दा यक्सको जुन हाम्रो डोमेन आएको थियो त्यो दुईवटा भ्यालु लगेर हामीले फङ्सनमा पुट गर्दाखेरि वाइको दुई के आउँदो रहेछ त? जिरो। त्यही भएर एउटा जिरो हुन्छ अनि यहाँबाट हामीले सिलेक्ट एउटा के गर्छौँ त? पोजिटिभवाला सिलेक्ट गर्छौँ। यो चाहिँ तपाईँहरूले कस्तो खाले क्वेसन सिक्नुभयो भने एक्स स्क्वायरको अगाडि नेगेटिभ साइन भएको। अब यही क्वेसनमा एक्स स्क्वायरको अगाडि पोजिटिभ साइन आयो भने हामीले यही प्रोसेस हो, तर अलिकति डिफ्रेन्ट हुन्छ, त्यो क्वेसन पनि हामी गर्छौँ। अब हेर्नु होला है, यहाँ हेर्नु होला, सेकेन्ड टाइममा एक्स स्क्वायरको अगाडि के आएको छ त? पोजिटिभ आएको छ। हेर्नु होला, x square minus two x minus eight छ। हेर्नु होला, अब यसको लागि हामी डोमेन निकाल्नु पऱ्यो भने सेम गर्ने तरिका एउटै हो। रुटभित्र x square minus two x भनेपछि एक्स स्क्वायरको अगाडि के आयो त? प्लस आयो। प्लस आयो भने यो फङ्सन युज गर्छौँ। रुटभित्रको हामीले युज गर्दा, रुटभित्रको युज गर्दा अब यसलाई फर्मुला बनाऊँ, ए स्क्वायर माइनस टू ए। हेर्नु होला, ए स्क्वायर माइनस टू ए, बीको ठाउँमा कति राख्यो भने माथिको टू एक्ससँग इक्वल हुन्छ त? वान। त्यही भएर बीको ठाउँमा वान, वानको स्क्वायर अनि माइनस वानको स्क्वायर माइनस एट जस्ताको त्यस्तै। यो भनेको के को फर्मुलामा गयो त? एक्स माइनस वानको होल स्क्वायर अनि यसलाई सल्भ गर्दा माइनस नाइन, माइनस नाइन यतापट्टि आउँदा प्लसमा चेन्ज भयो, यो भनेको थ्रीको स्क्वायर। अब दुवैतिर स्क्वायर छ भने मोडलसको पनि स्क्वायर गर्न पाइहाल्छ। स्क्वायर स्क्वायर काटे, यो जस्ताको त्यस्तै एक्स भेरिएबल भएर, तर कुनै पनि कन्सटेन्टको हामीले मोडलस गर्दा के हुन्छ, त्यसले भ्यालु कन्सटेन्ट पोजिटिभ नै दिन्छ। अब हेर्नु होला, अघि चाहिँ हाम्रो यो एक्स स्क्वायरको अगाडि नेगेटिभ आउँदा चाहिँ लेस देन इक्वलवाला साइन आएको थियो, त्यही भएर यतापट्टि एउटा नेगेटिभ साइन र अर्को पोजिटिभ साइन भनेर दिएको थियो, सजिलो भएको थियो। तर यो क्वेसन एक्स स्क्वायरको अगाडि प्लस साइन छ भने यसले ठ्याक्कै greater than equal, less than equal होइन। अब यसलाई तपाईँहरूले यता माइनस थ्री र उता प्लस थ्री गरेर लेख्न पाइँदैन है, किन भन्दाखेरि यो ग्रेटर देन इक्वल हो, यसमा दुईवटा केस बन्छ। अघिको चाहिँ लेस देन इक्वलवाला आएको थियो, ठ्याक्कै एक्स स्क्वायर अगाडि नेगेटिभ हुँदाखेरि, एक्स स्क्वायर अगाडि पोजिटिभ छ भने जहिले पनि यो ग्रेटर देन इक्वल आउँछ। त्यसो भए अब यो मोडलसले दुईटै भ्यालु दिन्छ, एउटा नेगेटिभ दिन्छ अर्को पोजिटिभ दिन्छ। यसले एउटा केसमा के गर्छ भने जिरोभन्दा यदि ठुलो हो भने मोडलसले दुईटै भ्यालु दिन्छ, एउटा प्लसमा एउटा माइनसमा। भनेपछि यहाँ होला यसले प्लस भनेको जिरोभन्दा ठुलो, त्यही भएर x minus 1 greater than equal 3, minus 1 उता जाँदा प्लस 1 भयो अनि प्लस 1 गर्दा यसमा 4 हुन्छ। भन्नुको अर्थ प्लस 4 भन्दा ठुलो भनेपछि 4 देखि इन्फिनिटीसम्म, प्लस 4 देखि जानुलाई 4 देखि कतिसम्म, 4 देखि ठुलो भनेको 4 देखि कतिसम्म त इन्फिनिटीसम्म। इन्फिनिटीलाई ओपनमा राखिन्छ, यो इक्वल साइन भएर यसलाई क्लोजमा राखियो। अब सेकेन्ड केसमा जानु होला, यदि 0 भन्दा ठुलो हो भने प्लस भ्यालु, 0 भन्दा सानो हो भने यसले के भ्यालु दिन्छ, मोडुलसले माइनस दिन्छ। अब माइनस 1लाई उता पठाउँदा केमा साइन चेन्ज हुन्छ, यो ग्रेटर देन इक्वल थियो भने केमा चेन्ज हुन्छ त, अब यो लेस देनमा चेन्ज हुन्छ भने अब यो माइनस 1 उता जाँदा प्लस 1 हुन्छ, के भ्यालु आयो त माइनस 2। यसले के भन्छ माइनस 2 देखि, भन्नुको अर्थ बढीमा कतिसम्म त माइनस 2 देखि यता इन्फिनिटीसम्म, प्लस आयो हेर्नु होला, प्लस आयो भने प्लस 4 देखि प्लस इन्फिनिटीसम्म, माइनस 2 आयो भने माइनस 2 देखि माइनस इन्फिनिटीसम्म। अब यो दुइटै यक्सको भ्यालु हो भने यसलाई केमा डोमेन अफ यफ लेख्दाखेरि हामीले दुइटैलाई केमा लेख्न पाइन्छ त यसरी युनियनमा लेख्न पाइन्छ, किनभने एकभन्दा बढी एन्सर आएको भए त्यसलाई हामीले केमा लेख्न सकिन्छ त युनियनमा। अब रेन्ज निकाल्नु पर्यो भने यहाँ हेर्नु, अब यसलाई सल्भ गर्दा यहाँ फङ्सन आइसकेको छ हेर्नु होला है। यसैलाई हामीले सल्भ गर्दा यो आएको भने यसको ठाउँमा डाइरेक्ट मैले डाइरेक्ट यहाँ स्क्वायरिङ भनेपछि रुट हटाउनलाई डाइरेक्ट के गरेको छु त यहाँ स्क्वायरिङ गरेर लेखिदिएको छु हेर्नु होला। अब यो फर्मुला बनिसकेपछि अब यसले त भ्यालु एउटा थाहा छ हामीलाई एन्सर जिरो आउँछ, एउटा एन्सर जिरो आउँछ, तर अर्को हामीले निकाल्थ्यो, तर यसमा निकाल्न पाइँदैन, किन भन्दाखेरि ग्रेटर देन इक्वलको केस हो, यो लेस देनवाला भएको भए चाहिँ अघि जस्तो गर्नु पर्थ्यो। यो ग्रेटर देन इक्वलवालामा चाहिँ के भन्छ फर अल भन्नुको अर्थ यक्सको value for all x belongs to minus इन्फिनिटीदेखि plus 2सम्म union वा 4देखि इन्फिनिटीसम्म यसले y greater than equal always zero हुन्छ भने एउटा भ्यालु जिरो, किन भन्दाखेरि एक्सको भ्यालु तपाईँहरूको यहाँ जुन दुईवटा आउँछ नि हामीले यहाँ लगेर पुट गर्दाखेरि केमा भ्यालु एन्सर आउँछ त हाम्रो जिरो आउँछ। जसरी यहाँ होला 4 आएको छ भने तपाईँहरूले यहाँ 4को स्क्वायर भनेको तपाईँले यहाँ सल्भ गर्न सक्नुहुन्छ, यहाँ 4को स्क्वायर भनेको 16, 2 इन्टु 4 भनेको 8, अनि 16मा 8 घटाउँदा कति आयो त 8 आयो भनेपछि 8 माइनस 8 भनेको 0, एउटा 0 भइगयो। अब अर्को त छैन, छैन भन्नुको अर्थ यहाँ तपाईँहरूले एक्सको ठाउँमा जतिसुकै राख्नु होला है, एक्सको ठाउँमा जतिसुकै राखौँ त्यसले भ्यालु कहाँसम्म हामीलाई दिन्छ जिरोदेखि यहाँ होला, जिरोदेखि यहाँ 1 राख्दा जिरो आयो, 2 राख्दा पनि यसले भ्यालु दिन्छ, 3 राख्दा पनि भ्यालु दिन्छ, भनेपछि यहाँ प्लस जति पनि यक्सको ठाउँमा भ्यालु राख्दाखेरि आउने एन्सर जति चाहिँ हाम्रो जहिले पनि के हुन्छ इन्फिनिटी। यसरी बुझ्नु होला, एक्स स्क्वायरको अगाडि नेगेटिभ आएको बेला चाहिँ जहिले पनि एउटा एन्सर जिरो आउँछ र अर्को वाइको भ्यालु आएको हामीले लेख्थ्यौँ, तर एक्स स्क्वायरको अगाडि प्लस भएको बेलामा जहिले पनि एन्सर के हुन्छ त एउटा जिरो हुन्छ र एउटा प्लस इन्फिनिटी हुन्छ अलवेज है।